अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि वस्सलातु वस्सलाम अला मन ला नबिय्य बअदहु अम्मा बाद। अब म भन्न जाँदैछु कि मुर्दाको तर्फबाट कुर्बानी गर्नु जायज छ कि छैन। खालि मुर्दाको तर्फबाट कुर्बानी गर्नु कुनै सही हदीसबाट नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छैन। यसबारेमा त्यो हदीस जसमा हजरत अली रज़ियल्लाहु अन्हु नबी सल्लल्लाहु अलैहि वसल्लमबाट कुर्बानी गर्दथे भने त्यो हदीस सही छैन। रह्यो त्यो हदीस जसमा छ कि नबी सल्लल्लाहु अलैहि वसल्लम दुई जनावरको कुर्बानी गर्नुहुन्थ्यो, एउटा आफ्नो उम्मतको तर्फबाट अनि अर्को आफ्नो र आफ्नो परिवारको तर्फबाट। अनि त्यसबाट यो कुरा प्रमाणित हुन सक्दैन कि मुर्दाको तर्फबाट कुर्बानी गर्नु मिल्छ, किनभने यसमा यो छ कि एउटा जनावर उम्मतको तर्फबाट अनि त्यसमा उम्मतका ती व्यक्तिहरू बुझिन्छ जुन नबी सल्लल्लाहु अलैहि वसल्लमको समयमा जिउँदो थिए। यदि भनियो भने कि यसमा ती व्यक्तिहरू पनि सामेल छन् जुन कि मरिसकेका छन्, तर केवल मृत्यु भएको मान्छेको तर्फबाट कुर्बानी गर्न यसको कुनै प्रमाणित छैन। सबै कुरा बुझ्दाखेरि सही कुरा यही हो कि मृतकको नामबाट कुर्बानी गर्न नबी सल्लल्लाहु अलैहि वसल्लमबाट पुष्टि छैन। र जब हामीहरू पुरा घरको तर्फबाट कुर्बानी गर्छौँ भने त्यसमा ती व्यक्तिहरू पनि सामेल हुन सक्छन् जुन कि मरिसकेका छन्। अल्लाह तालासँग म दुआ गर्छु कि उहाँले हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिकामा अमल गर्ने इच्छा साहस प्रदान गरूँ। र कुनै व्यक्तिको लागि यो जायज छैन कि ऊ पुरा उम्मतको तर्फबाट कुर्बानी गरोस्, किनभने यो नबी सल्लल्लाहु अलैहि वसल्लमको विशेषता हो। जस्तो कि शेख अल्बानी रहिमहुल्लाहले हाफिज इब्ने हजर रहिमहुल्लाहको किताब फतहुल बारीको सन्दर्भबाट भन्नुभएको छ। अरू यसै गरी शेख इब्ने अल उसैमीन रहिमहुल्लाहले भन्नुहुन्छ कि कुर्बानीको सच्चाई यो हो कि यो जिउँदोको लागि शरीयतबाट प्रमाणित छ। यात्रीहरूको लागि कुर्बानी, यसमा पनि उलमाहरूको विवाद छन्, तर सही यो हो कि यात्रीहरूका लागि पनि कुर्बानी सुन्नत छ। सौबान रज़ियल्लाहु अन्हुले भन्नुहुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो कुर्बानीको जनावर ज़बह गर्नुभयो र भन्नुभयो, ए सौबान, यसलाई राख। यसपछि मैले उनलाई खुवाउँदै गरेँ यहाँसम्म कि उहाँ मदिना पुग्नुभयो, जसबाट प्रमाणित भयो कि यात्रीको लागि पनि कुर्बानी गर्न शरीयतबाट प्रमाणित छ। अब प्रश्न यो हो कि के एउटा कुर्बानी गर्दा पुरा घरको लागि काफी हुन्छ? हजरत अबू अय्यूब अन्सारी रज़ियल्लाहु अन्हुसँग सोधियो कि नबी सल्लल्लाहु अलैहि वसल्लमको जमानामा कुर्बानी कसरी हुने गर्थ्यो भने उहाँले भन्न लाग्नुभयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमको जमानामा एउटा व्यक्तिले एक जनावरको कुर्बानी गर्नुहुन्थ्यो, आफ्नो तर्फबाट पनि र आफ्नो घरवालाको तर्फबाट पनि, र आफै कुर्बानी गर्नेवाला आफू पनि खान्थे र अरू सबैलाई पनि खुवाउँथे। र त्यसपछि ती व्यक्तिहरूले घमण्डको कारणले धेरै जनावर जबह गर्न थाले। अब अर्को प्रश्न यो हो कि के कुर्बानीमा जनावर जबह गर्नु सट्टा गरिबहरूको मद्दत गर्न सकिन्छ? कुर्बानी गर्नु नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो र यसप्रति नबी सल्लल्लाहु अलैहि वसल्लमले धेरै जोड दिनुभएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जोसँग कुर्बानी गर्ने क्षमता छ अनि त्यही पनि उसले कुर्बानी गर्दैन भने त्यो व्यक्ति ईदको दिन हाम्रो ईदगाहको सामु पनि नआओस्। रह्यो कुरा यो कि आफू कुर्बानी गर्ने सट्टा जनावरको मूल्य गरिबलाई देऊ। अनि याद रहोस् कि यो काम नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको विरुद्ध हो अनि शरीयतबाट नमान्नु बराबर हो। शरीयतले यो भनेको छ कि तिमी अल्लाह तालाको लागि कुर्बानी गर र यही नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो। रह्यो कुरा गरिबहरूको मद्दत गर्ने भने तिमी कुर्बानी गरेर त्यसको मासु गरिबहरूमा बाँड्न सक्छौ र यदि तिमीमा क्षमता छ भने तिमी आफू पनि कुर्बानी गर र गरिबहरूलाई पनि कुर्बानी गर्ने पैसा दे। अब प्रश्न यो हो कि के नबी सल्लल्लाहु अलैहि वसल्लमको तर्फबाट कुर्बानी गर्न जायज छ? सहाबे कराम रज़ियल्लाहु अन्हुमबाट यो पुष्टि छैन कि उनीहरू नबी सल्लल्लाहु अलैहि वसल्लमको तर्फबाट कुर्बानी गर्दथे, जबकि सहाबे कराम रज़ियल्लाहु अन्हुम आम जनताको मुकाबला नबी सल्लल्लाहु अलैहि वसल्लमसँग धेरै प्रिय थिए। तर यस बारेमा एक हदिसमा छ कि हज़रत अली रज़ियल्लाहु अन्हु नबी सल्लल्लाहु अलैहि वसल्लमको तर्फबाट कुर्बानी गर्दथे भने त्यो हदिस सही छैन, जसबाट प्रमाणित भयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमको तर्फबाट कुर्बानी गर्न जायज़ छैन। अब म अन्त्यमा दुआ गर्छु कि अल्लाह ताला हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतमा कुर्बानी गर्ने साहस प्रदान गरौँ। आमीन। अस्सलामु अलैकुम।